नमस्कार, कार्यक्रम पोषण संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको पोषण संवाद कार्यक्रममा हामीसँग कुराकानीका लागि जो वरिष्ठ जनस्वास्थ्य प्रशासक अनि पोषण शाखा प्रमुख लीला विक्रम थापा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा पछिल्लो गरेको सर्वेक्षणको क्रममा पोषणको अवस्था केही स्थानीय तहमा अझ सुधार्नुपर्ने देखियो अथवा अलि बिग्रिएको जस्तो देखियो भन्ने जुन निष्कर्ष निकाल्यो, यसलाई चाहिँ यहाँहरूले कसरी लिइराख्नु भएको छ, तीबाट अगाडि बढौँ।
यस्तो छ, अब यो हाम्रो यो वर्ष पहिलो वर्ष हो। हामीले यो चाहिँ नेपाल सरकारको नियमित कार्यक्रममै जसरी खोज र खोप भनेको जस्तै गरी बालबालिकाहरूको पोषणको लेखाजोखा गर्ने लक्ष्य राखेर हामीले सबै स्थानीय तहमा बजेट आफै विनियोजन गऱ्यौँ र बजेट विनियोजन गरेपछि हामीले माथिबाट जुन अलिकति उहाँहरूलाई सहजीकरण गर्ने कुरा र कसरी गर्ने के गर्ने भन्ने कुराहरूसहित एउटा मार्गदर्शनसहित चाहिँ यो कार्यक्रमहरू गएको हो र आगामी वर्ष पनि यो कन्टिन्यू छ। र हामीले यो वर्षमा यहाँले भन्नुभएको जस्तो के खास चाहिँ अहिले जुन 2022मा भएको एनडिएचएस सर्वे र मिक्स जुन 24 र 25मा भएको मिक्सको सर्वे को पनि प्रदेश स्तरीय जुन यदि हामीले तथ्याङ्क हेऱ्यौँ र त्यसको कुपोषणको दर हेऱ्यौँ भने उस्तै उस्तै छ, त्यति धेरै फरक छैन। र हामीले यो किन गऱ्यौँ भने यो कार्यक्रमगत हिसाब किताबले हामीले प्रदेश स्तरको अथवा राष्ट्रिय स्तरको के छ भनेर त्यो आँकडामा कुराकानी धेरै वर्षदेखि कुराकानी गर्दै रहँदाखेरि होइन है, यो चाहिँ कम्तीमा पनि सबै बालबालिकाहरूलाई समेट्ने गरी सबै स्वास्थ्य संस्थाको सधैँ सबै टोल र सबै गाउँको बालबालिकाहरूको स्थिति के छ त, 5 वर्षको यो पेरियोडिक सर्वे कुरिरहनु नपर्नका लागि हामीले यो परिवार कल्याण महाशाखाले संयुक्त रूपमा हामीले छलफल गरेर यो यसो गर्नुपर्छ भन्ने हिसाबले गऱ्यौँ।
यो चाहिँ जस्तो 5 वर्ष मुनिका लगभग 10 लाखभन्दा बढी बालबालिकासम्म पुग्यो
6 महिना, हजुर, यो 5 वर्ष मुनिका करिब 21 लाख जति करिब बालबालिका छन् अहिलेको 2078को सिबिएसको जनगणना अनुसार।
जनगणना अनुसार।
र हामीले 10,62,000 जति बालबालिकालाई करिब 50% भनौँ न, यो पहिलो पटक पनि हो र अब हाम्रो यो एउटा सिकाइ पनि हो, त्यो अनुसारले हामीले सुरु गऱ्यौँ। र यो चाहिँ यो कोबो टुलमा प्रत्यक्ष रूपमा कोबो टुलमा रियल टाइम डाटा आउने गरी जसरी हामीले यो एसबिबी भ्याक्सिन लगाउँदा अरूमा पनि स्वास्थ्य कर्मीलाई यो यसको तालिमहरू दिइसकेको र उहाँहरू यसमा अभ्यस्त भयो हुनाले हामीले यसलाई अझै पनि एडिसनल रूपमा त्यसरी कोबो टुलमा गऱ्यौँ। र यो ड्यासबोर्डमा हरेक दिन प्रत्येक दिन कुन ठाउँबाट कुन स्थानीय तहको कुन जिल्लाको कुन प्रदेशको कतिजना बालबालिका आज चाहिँ यो बालबालिकाको लेखाजोखा गरियो र कतिजना बालबालिका माममा आउनुभयो र कतिजना चाहिँ साममा आउनुभयो भनेर यसरी ड्यासबोर्ड सबैले हेर्न सक्ने गरी ड्यासबोर्ड सहितको यसरी रियल टाइममा गऱ्यौँ। र यो आउँदा यो चाहिँ यहाँले भन्नुभएको जस्तै त्यति धेरै असाध्यै यो जस्तो पहिलाको मैले अहिले पनि भने दुईवटा सर्वेभन्दा एकदमै फरक त्यस्तो आएको होइन। पहिला हामीले एउटा प्रदेश स्तरको कुराहरू मात्रै गर्थ्यौँ र त्यो अनुसारले हाम्रा कार्यक्रमहरू नीति निर्देशिका नियम बनाउँथ्यौँ भने अहिले चाहिँ स्वयं हाम्रो कार्यान्वयन गर्ने निकाय र बालबालिका भएको स्थानीय तह हो, उहाँकै एकदम रियल चाहिँ चाहिन्छ है भन्ने जुन प्रोग्रामले हामीले एउटा डिमान्ड गरे अनुसारले गऱ्यौँ। र त्यसको हेर्दा चाहिँ अब हामीले विभिन्न समूह समुदाय र विभिन्न वडा र जिल्लामा पनि फरक फरक किसिमको यो राष्ट्रिय स्तरमा गरेको सर्वेक्षणभन्दा थोरै थोरै अलिकति माइक्रो लेभलमा त्यो चिजहरू गऱ्यौँ, जसले गर्दा भविष्यमा स्थानीय तह, उपमहानगरपालिका, नगरपालिका, प्रदेश र सङ्घीय सरकारलाई पनि यो सही रूपको कार्ययोजना गर्नलाई, सही रूपको कार्य छनौट गर्नको लागि, बजेट विनियोजन गर्नको लागि र यो चाहिँ अलिकति जनप्रतिनिधिहरू समेतलाई यो सेन्सिटाइज गर्नको लागि यो असाध्यै राम्रो यो भएको छ। र अब मैले यहाँलाई अहिले पनि निवेदन गरिसकेँ, आगामी वर्षमा पनि यो नियमित नेपाल सरकारकै कार्यक्रम हो, यो चाहिँ अभियान हो, यो कुनै स्टडी अथवा कुनै होइन, हरेक वर्ष अब यो अघिल्लो वर्षबाट चल्न सुरु भयो, अब यो वर्ष हामीले अझै सुधारका कुराहरू गर्छौँ, हरेक वर्ष चल्छ र रियल टाइममा त्यही गाउँको, त्यही टोलको, त्यही वडाको बच्चाको स्थिति के रहेछ त भनेर सबै वडालाई, सबै गाउँपालिकालाई र सबैलाई थाहा हुन्छ।
हरेक वर्ष चल्छ।
र अनि बल्ल उहाँहरूको अवस्थाको बारे थाहा भएपछि सही रूपले उहाँहरूको सम्बोधन, जुन कुपोषणलाई उपचार गर्ने, नियन्त्रण गर्ने, रोकथाम गर्ने चाहिँ सही रूपमा सम्बोधन हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा चाहिँ त्यो हो।
अब यो अध्ययन अन्तर्गत मधेस प्रदेशमा सबैभन्दा बढी 109 स्थानीय तहहरू यो अलि पोषण अझै सुधार्नुपर्ने अवस्थामा भनेर जुन तथ्य सार्वजनिक भयो र मधेस प्रदेशमा कुपोषणको समस्या सबभन्दा अलि गम्भीर रहेको सङ्केत गर्यो भनेर जुन रिपोर्टमा आएको छ, यसमा पहिले पनि सरकारले, तिनै तहको सरकारले केही न केही काम नगरेको फेरि पक्कै पनि होइन, काम भइ पनि राखेको थियो पोषण सुधारको लागि। हामीले जति गरेका थियौँ त्यसको प्रभाव राम्रोसँग पर्न सकेन, ताकि अहिले नतिजामा अलिकति सुधार्नुपर्ने देखियो हो, अथवा अरू केही पनि सच्याउन सक्ने ठाउँ थियो, त्यसलाई हामीले अलिकति उहिल्यै सच्याएको भए अहिले नतिजा अलि राम्रो सुधारिन्थ्यो भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, बडा राम्रो प्रश्न गर्नुभयो। जस्तो यो अलिकति जस्तो हामीले यो सबैले हेर्न मिल्ने गरी जुन ड्यासबोर्डमा भएको कारणले हामीले त्यो डाटा क्लिनिङ गर्नुभन्दा अलि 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 पहिला नै हामी डाटाहरू क्लिनिङ गर्दै थियौँ, त्यसको चाहिँ विश्लेषणहरू गर्दै थियौँ। यो जुन टिम, विज्ञ टिमहरूसहित त्योभन्दा अलिक, किनभने सबैले ड्यासबोर्ड हेर्न पाउने भावनाले सबै त्यो चाहिँ एक्सेस भएको कारणले त्यो हेरेर अलि अलि पहिला नै थोरै पत्र पत्रिकाहरूमा यो आएको देखियो। तर यो यहाँले भन्नुभयो जस्तो अवश्य पनि मधेस प्रदेश भनौँ अथवा जुन बोर्डर लाइनका जुन जिल्लाहरू छन्, झापादेखि सीमा क्षेत्रका झापादेखि कञ्चनपुरसम्मका जिल्लाहरूका स्थानीय तह अथवा जिल्लाहरू अलि बढी यो हिमाली जिल्ला र पहाडी जिल्लाको तुलनामा अलि बढी चाहिँ देखिएको छ।
सीमा क्षेत्रको
र यहाँले जुन यो सन्दर्भ जोड्नु भएको थियो, यो चाहिँ कस्तो भने अब यो पोषणलाई हामीले धेरै पहिलादेखि बहुक्षेत्रीय पोषण योजना भनेर राष्ट्रिय योजना आयोगको नेतृत्वमा पहिला 4वटा 5वटा मन्त्रालय थियो भने अहिले पछिल्लो समयमा 7वटा मन्त्रालयहरूको सँगै मिलेर एउटा प्लान योजनाबद्ध ढङ्गले कुन मन्त्रालयले के गर्ने, कसरी गर्ने भन्ने एउटा योजनासहित अहिले 23देखि 30सम्मको जुन एउटा प्लान अनुसारै हामी चलेको अवस्था छ। र यहाँ चाहिँ जस्तो यो हाम्रा कमी कमजोरीहरू अथवा हामीले केही गर्न बाँकी यी विषयहरूको यहाँले सोध्नु भएको थियो, यो चाहिँ कस्तो भने पोषण आफैमा पनि यो बहुआयामिक विषय हो। यो स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले मात्रै यो सबै यो समेट्ने विषय होइन, यहाँलाई यो सबैलाई यो विदितै भएको विषय छ। अब यहाँ मैले खालि के हो, जस्तो स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले हरेक समुदायमा भएका बालबालिकाको समयमै यो पहिचान, बालबालिकाको 5 वर्ष मुनिका बालबालिकाको के छ त अवस्था, पोषणको अवस्था पहिचान गर्ने, समयमै पहिचान भएका बालबालिकाको विभिन्न जुन वर्गीकरण अनुसार घरैमा स्थानीय तहमा भएका खानेकुराहरूको प्रमोसन गर्ने, त्यो खानाका लागि जुन विभिन्न तहमा परामर्श गर्ने कुरा, र यदि कडा शीघ्र कुपोषण भन्छौँ हामी साम, कडा शीघ्र कुपोषण भएको अवस्थाका बच्चाहरूलाई तयारी खाना नेपाल सरकारले अहिले पनि वर्गीकरण अनुसारको उचाइ र लम्बाइ र तौल लिएपछि उसको वर्गीकरण जुन गर्ने हाम्रो अहिले प्रचलन छ, त्यो अनुसारले कुन उसमा पर्छन् त्यो अनुसारले तयारी खानेकुराहरू दिने। अझै बढी कडा शीघ्र कुपोषण पनि छ र अब निमोनियादेखि लिएर ज्वरोहरू अझै पनि कम्प्लिकेसन छ भने पोषण पुनर्स्थापना केन्द्र भनेर 24वटा पोषण पुनर्स्थापना केन्द्र छन् हाम्रो पूर्वदेखि पश्चिमसम्म सबै सम्पूर्ण ठाउँमा र त्यो देशैभरिमा।
देशैभरिमा।
र त्यो केन्द्रमा गएर निःशुल्क रूपमा आमा र बच्चा दुवैलाई राखेर जुन बालरोग विशेषज्ञकै निगरानीमा भर्नै गरेर बालरोग विशेषज्ञ निगरानीमा गर्ने चाहिँ यो खालको हामीले धेरै वर्षदेखि गरिरहेका छौँ।
जस्तो राष्ट्रिय योजना आयोगकै एउटा नेतृत्वमा अथवा सहजीकरण समन्वयमा यो 23देखि 30सम्मको सन् 2023देखि 30सम्मको कार्यक्रम पनि चलिरहेको छ र स्वास्थ्य मन्त्रालय र मातहतका निकाय यो पोषण शाखाले पनि काम त गरिरहि नै राखेको छ।
यो
अब यो जुन खालको नतिजा आइसकेपछि यहाँहरूको बारेमा केही थप छलफल भएको छ कि मन्त्रालयमा अथवा सरोकारवाला अरू अघि यहाँले 7वटा मन्त्रालयको कुरा गर्ने गर्नुभयो, कसरी अगाडि बढ्ने भन्ने बारेमा?
यस्तो छ, यो यहाँले बडा अझै राम्रो प्रश्न गर्नुभयो, भित्र छिर्नुभयो। जस्तो यो चाहिँ हामीले यो नतिजा आइसकेपछि राष्ट्रिय योजना आयोगको सहसचिव सहितको एउटा सानो टिममा पनि हामीले छलफल गऱ्यौँ, हामीले प्रस्तुतिकरण गऱ्यौँ।
जुन डाटाको हामीले स्थानीय तह र नगरपालिका, जिल्लाको सम्पूर्ण त्यो डाटा अहिले मैले त्यो गरिसकेपछि र त्यसपछि पनि अनि अरू मन्त्रालयहरू, सम्बद्ध मन्त्रालयहरूसँग पनि हामीले छलफल गऱ्यौँ र यहाँ कसको रोल के हुनसक्छ, यो खालि एउटा मात्रै मन्त्रालयको विषय भएन, बहुआयामिक विषय भएको उनले अब कसरी कार्ययोजना बनाएर कसरी जाने, आगामी दिनमा हामी कसरी जान सक्छौँ भनेर यो स्थानीय जुन अहिले नाम फेरिएको जुन स्थानीय विकास मन्त्रालय अन्तर्गत हामीले स्थानीय विकास मन्त्रालयलाई जुन टप 10 स्थानीय तह र टप 10 जिल्लाहरू सहितको त्यो नाम सहितको हामीले परिपत्र पनि गऱ्यौँ र स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी परिपत्र गऱ्यौँ।
स्वास्थ्य मन्त्रालयको यहाँहरूले त्यसमा 3वटा कार्यक्रम चलाउन भन्नुभएको छ। एउटा बहुक्षेत्रीय पोषण योजनाको बजेट प्रयोग गरी कुपोषित बालबालिकाको उपचार तथा व्यवस्थापन गर्न, अर्को स्थानीय बजेटबाट पोषण सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिन भन्नुभएको छ भने सामाजिक व्यवहार परिवर्तन कार्यक्रम र अरू परिचालनको सन्दर्भमा पनि काम गर्नु भन्नुभएको छ। भनेपछि यो त्यही छलफलको निष्कर्षको आधारमा चाहिँ
छलफलको निष्कर्षको आधारमा तत्कालको रूपमा हामी गरौँ भनेर एउटा यो विषय भयो। त्यस्तै यो सँगसँगै अर्को हामीले जस्तो लुम्बिनी र मध्य प्रदेश जुन योसँग जुन जोडिएका उहाँहरूमा चाहिँ अहिले पनि एचकेआई नेपालले कुपोषण लागेका ती जुन हाम्रो जुन अहिले आएका बालबालिकाहरूको जुन मध्यम कुपोषण माम भन्छौँ, त्यो माम भएका बालबालिकालाई अहिले पनि सुपर सिरियल प्लस सम्पूर्ण बालबालिकाले पाइरहनु भएको छ तराईका 3टा जिल्ला, मधेसका 3टा जिल्ला र लुम्बिनी प्रदेशका जिल्लाहरूमा। त्यसै गरी अहिले हामीले अर्को एउटा तत्कालको लागि गर्न सक्ने जुन हाम्रो 10% भन्दा 15% भन्दा माथि कुपोषण देखिनु भनेको चाहिँ अलि एउटा अलार्मिङ सिचुएसन हो भनेर पनि जुन विश्व स्वास्थ्य सङ्गठनको जुन ऊ अनुसारले डिफिनेसन अनुसार छ भने चाहिँ हामीले अहिले के गरेका छौँ भने डब्लुएफपीसँग विश्व खाद्य कार्यक्रमसँग हाम्रो छलफलहरू भइसकेका छ र उहाँले करिब 12 देखि 15 हजार यो मध्यम कुपोषण भएका बालबालिकाहरूका लागि यो आरयुएसएफ तयारी खानाहरू चाहिँ अब तराईका 4-5 3-4वटा जिल्ला र कोशीका 3-4वटा जिल्लामा जहाँ चाहिँ 10% भन्दा माथि र 15% र 10%को उसमा जुन आएको छ त्यसमा चाहिँ हामी 2 महिनासम्म त्यो उपलब्ध गराउने भनेर यो कुराहरू करिब करिब अन्तिम चरणमा पुगिसकेका छ।
विश्व खाद्य कार्यक्रम।
सायद अब हामी छिटोभन्दा छिटो त्यो चाहिँ एउटा कार्ययोजना बनाएर कसरी दिने के दिने भनेर हामी गर्दैछौँ, त्यसमा पनि काम हुँदैछ र त्यो कुरा गर्छौँ। र यो कडा शीघ्र कुपोषण जुन साम भएका बालबालिका 17,000 थिए, यी सम्पूर्ण 17,000 बालबालिका चाहिँ अहिले सबै उपचारमा छन्। उहाँहरूले RUTF, ready to use therapeutical food पाइरहनु भएको छ र हामीले त्यसका मोनिटरिङको लागि पनि जुन अहिले हजुरले यहाँ अहिले भर्खरै पढेर सुनाउनु भयो त्यसमा पनि हामीले यो बाहेक स्थानीय तह बाहेक पनि जति पनि छन् पोषण क्षेत्रमा काम गर्ने जुन विभिन्न साझेदारी सङ्घ संस्थाहरूसँग पनि हामीले तत्काल बसेर त्यो राष्ट्रिय योजना आयोग बस्नुभन्दा अझै अगाडि तत्काल बसेर हामी छलफल गऱ्यौँ र उहाँहरूले कार्यक्रम सञ्चालन गरिरहनुभएका जिल्लाहरूमा उहाँहरूले त्यसलाई अलिकति बढी प्राथमिकता दिने र उहाँहरूका भोलिन्टियरहरूदेखि लिएर अरू कुरालाई चाहिँ अलिक बढी प्राथमिकता दिएर कामहरू गर्ने र अहिले जुन देखिएको जुन पछिल्लो पोषण लेखाजोखा अनुसार देखिएको जुन अलिकति अलि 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 ओहो धेरै नै यस्तो भएछ भन्ने कुरालाई हामीले चाहिँ जुन नियमसङ्गत ढङ्गबाट भनौँ अथवा हाम्रो जुन उपलब्ध भएका साधन र स्रोतहरू अनुरूप चाहिँ सबै ठाउँमा हामीले राम्रोसँग चाहिँ एड्रेस गरिराखेका छौँ र अब अलिक थोरै उसलाई चाहिँ एड्रेस पनि तुरुन्तै गर्ने चरणमा गइसकेका छौँ। त आउने बित्तिकै हामी तुरुन्तै त्यो जुन हाम्रो कार्ययोजना अनुरूप अथवा जुन अघि पनि यहाँले भन्नुभयो त्यो बहुक्षेत्रीय पोषण योजना जुन राष्ट्रिय योजना आयोगको नेतृत्वमा बसेका मिटिङमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिवज्यू र नीति योजना आयोगका हाम्रा प्रमुख सहित परिवार कल्याण महाशाखाका निर्देशक स्वयं म सहित हामी सबै टिममा छौँ र हामीले त्यो कार्ययोजना बनाएरै अहिले चाहिँ गइरहेको अवस्था चाहिँ छ।
तर यो सर्वेक्षणको नतिजामा गण्डकी प्रदेशमा शून्य नै भयो होइन?
यो होइन, यो समस्या कम छ।
त्यहाँ समस्या नभएर हो कि खास
जस्तो गण्डकी प्रदेशमा चाहिँ हजुरले यो अर्को उयोहरू गर्नुभयो, जस्तो एनडिएचएसमा मिक्स सर्वेमा पनि पोषणको जुन प्रिभेलेन्स छ 5% भन्दा जुन 10% भन्दा कम, त्यसैले यो गण्डकी प्रदेश र अरू जुन हाम्रा अरू प्रदेशहरूमा अलिकति कम नै छ। र पोषणको मात्रै होइन कि अरू पनि स्वास्थ्यका सूचकहरू गण्डकी प्रदेशमा चाहिँ अलिकति कम छ।
त्यो भनेको सुधारिएको अवस्था छ भन्ने।
सुधारिएको अवस्था छ। अन्यत्र अरू प्रदेशको तुलनामा सुधारेको अवस्था छ। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र मधेस प्रदेश र कोशी प्रदेशका पनि केही जिल्लाहरूमा चाहिँ अलि यो अरू सूचक पनि भनौँ न, स्वास्थ्यका अरू सूचक सहित पोषणका सूचकहरू अलि खस्कँदो अवस्थामा चाहिँ देखिएका छन्।
गण्डकीको अभ्यासलाई हामीले अरू प्रदेश अथवा अरू पालिकाहरूमा लगाउनको लागि यो गर्न सकियो भने गण्डकीकोबाट हामीले केही सिक्न सक्छौँ अथवा त्यो अभ्यासलाई अर्को ठाउँमा लगाउन सक्छौँ भन्ने केही यहाँहरूको अनुभव छ कि छैन?
एकदम राम्रो कुरा गर्नुभयो। जस्तो हामीले हाम्रो जस्तो प्रदेश स्तरीय पोषणको जुन समीक्षाहरू हुन्छ र स्थानीय स्तरमा जुन समीक्षाहरू हुन्छ, हामी समीक्षामा पनि यो सक्सेस स्टोरी भनेर अरू प्रदेशले गरेका राम्रा राम्रा चाहिँ कामहरूलाई हामीले एकुमुलेट गरेर र हामीले यो नेसनल लेभलको जुन सबैलाई बोलाएर जुन हामी गर्छौँ रिभ्यू मिटिङहरू हरेक वर्षमा, त्यो रिभ्यू मिटिङमा चाहिँ हामीले साटासाट गर्ने त्यो र हामीले इभन त्यो रिभ्यू मिटिङमा प्रदेशका राम्रा सक्सेस स्टोरीहरू पनि एकअर्का बिच सेयर गर्ने र स्थानीय तहहरूलेमा समेतका केही स्याम्पलिङ गरेर पनि हामीले विभिन्न स्थानीय तहमा थोरै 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 स्थानीय तहलाई पनि बोलाएर कमी कमजोरीहरू के छ, के सुधार गर्न सकिन्छ र अब कसरी गर्ने भनेर गएको वर्ष पहिला पनि अलिअलि गर्थ्यौँ, अलि धेरै होलिस्टिक एप्रोचमा चाहिँ गएका वर्षहरूबाट पनि हामीले त्यो पनि अभ्यास चाहिँ गरिरहेका छौँ र अब पनि आगामी दिनमा पनि त्यो अभ्यास गर्ने हाम्रो कार्ययोजनामा परिसकेको छ।
अघि तपाईँले भन्नुभयो कि अलि कडा खालको गम्भीर प्रकारको कुपोषण भएका बालबालिकाहरूको उपचार प्रक्रियाको लागि देशभरमा विभिन्न 24वटा स्थानमा लगेर उपचार भइ पनि राखेको छ र गराउन सकिन्छ भन्नुभयो। त्यो 24वटा ठाउँमा पुग्नुपर्ने बालबालिकाको अवस्था कस्तो कस्तो मापदण्ड पुरा भयो भने उनीहरू त्यहाँ गएर उपचार गर्न पाउने हो, कसरी उपचार हुन्छ त्यो पनि अलिकति सुन्न सकिन्छ?
त्यस्तो छ। अब यो मैले अहिले भने त्यो बालबालिकाको कुपोषणको पहिचान समुदाय स्तरबाटै हाम्रो सुरु हुन्छ र त्यो पहिचान भएका त्यसपछि समुदाय स्तरमा जुन स्वास्थ्य संस्था र हस्पिटलहरूमा हामी त्यसलाई चाहिँ बहिरङ्ग उपचार केन्द्र भन्छौँ, जहाँ कि बालबालिकाहरूको उचाइ र तौल लिएर जो वर्गीकरण गरिन्छ, माम हो अथवा साम हो, मध्यम कुपोषण, शीघ्र कुपोषण के हो, त्यो मध्यम र शीघ्र कुपोषणको पहिचान भइसकेपछि हामी शीघ्र कुपोषणको लागि चाहिँ स्वास्थ्य संस्था मार्फतै तुरुन्त हामी एक हप्ताको लागि अथवा त्यहाँ विभिन्न भोग जाँच गर्ने भन्ने हाम्रो प्रोटोकल अनुसार त्यहाँ चाहिँ बालबालिकालाई त्यो टेस्ट गराएर, त्यो तयारी खाना टेस्ट गराएर उसले मन पराउँछ पराउँदैन एक हप्ताको दिएर गाउँमै त्यहीँ स्थानीय तहमै दिन्छौँ र पुनः बोलाउँछौँ र उसले खुवाएको खाएको यकिन गरेर र फेरि आएपछि उचाइ र जुन तौल कति चाहिँ यो वृद्धि हुनुपर्ने हो जुन त्यो अनुसारले हामी हेर्छौँ भने। तर अब यो जुन बिरामी भएको जुन मेडिकल जटिलता पनि भएका बालबालिका समुदायमा आएको अवस्थामा चाहिँ उनीहरूलाई नजिकको जस्तो अब यो त मैले अहिले जुन यहाँले भन्नुभएको पोषण पुनर्स्थापना सबै प्रदेशमा छ, सबै प्रदेशमा दुईवटा तिनवटा कति ठाउँमा चारवटा पनि छ र पोषण पुनर्स्थापना केन्द्र।
पोषण पुनर्स्थापना केन्द्र।
र त्यो भएको ठाउँमा चाहिँ हामी यो विभिन्न चाहिँ यातायात खर्च अथवा अरू सहयोगसहित त्यहाँ हामी पुर्याउँछौँ र त्यहाँ गएपछि फेरि त्यहाँ भर्ना जसरी हस्पिटलमा भर्ना हुन्छन् त्यसरी भर्ना हुने जुन चाहिँ 8 बेडदेखि लिएर 12, 13, 14 बेडसम्मका उयोहरू छन् र त्यो उपचार केन्द्रमा चाहिँ आमा स्वयंलाई पनि त्यहाँ राखेर, आमा र बालबालिका दुवैलाई त्यहाँ राखेर निःशुल्क रूपमा बालबालिकालाई कति कति पनि पैसा पर्दैन र आमालाई पनि निःशुल्क रूपमा खाना बस्ने निःशुल्क रूपमा छ र आमालाई पनि हामी त्यहाँ खानपानको बारेमा त्यहाँ त्यो पोषण पुनर्स्थापना केन्द्रका जुन नर्सिङ स्टाफहरूले र इभन किचन स्टाफहरूले समेत सिकाउँछौँ र घर गइसकेपछि पनि त्यो अभ्यास होस् भनेर र अब प्रतिदिन अथवा हप्तामा हेरेर बच्चाको अवस्थाहरूको पनि पुनर्मूल्याङ्कन गर्ने सबै त्यो व्यवस्था हुन्छ। र प्रत्यक्ष रूपमा यो जुन अहिले पनि मैले भने मेडिकल अफिसर जुन बालरोग विशेषज्ञकै निगरानीमा, त्यो छुट्टै बालरोग विशेषज्ञ होइन, हस्पिटलमै कार्यरत बालरोग विशेषज्ञ निगरानीमा यसरी कामहरू भइरहेको छ। र त्यहाँ
जस्तो अब मानौँ कुनै बालबालिकामा कुपोषणको सङ्केत लक्षण देखियो भने त्यो सरकारी अस्पतालमा गएका बालबालिकाको मात्रै जानकारी भएर उपचार प्रक्रिया पुग्ने हो कि निजी अस्पतालमा पुगेका बालबालिकाहरूमा पनि यदि कुपोषणको सङ्केत देखियो भने त्यो उपचार अथवा थप अनुसन्धान प्रक्रिया अगाडि बढ्छ।
अनि यो चाहिँ जस्तो अब अहिले मैले भन्दै गरेको सबै यो सरकारी अस्पतालहरूमा हामीले त्यो पोषण व्यवस्थापन केन्द्रहरू छन् र यो चाहिँ हामीले निजी र जुनसुकै ठाउँमा पनि बालबालिकाहरूको उपचार गर्ने क्रममा पत्ता लाग्यो भने उहाँहरूलाई तुरुन्त जानका लागि हाम्रा विभिन्न जुन यो माध्यमद्वारा चाहिँ निःशुल्क रूपमा यसरी उपचार हुन्छ त्यहाँ नजिकमा भनेर उहाँहरूले रिफर गर्नुभयो, आयो आउँदाको अथवा समुदाय लेभलमै हाम्रा भएका जुन महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू र हाम्रा विभिन्न यो सामाजिक सङ्घ संस्थादेखि लिएर सबै पब्लिकले यो चिनजान गरी यो पत्ता लागिसकेपछि र त्यहाँ पठाएको अवस्थामा सजिलैसँग त्यहाँ पनि अब जुन भर्ना गर्ने जुन हाम्रो विभिन्न क्राइटेरिया छ त्यो अनुसार र चाहिँ सजिलैसँग उपचार चाहिँ पाइरहेको अवस्था चाहिँ हो।
अब यदि त्यो हामीले अघि तपाईँले भन्नुभयो कि यो पोषणको स्थिति कस्तो छ भनेर पत्ता लगाउने एउटा विधि र प्रक्रिया छ, जहाँ चाहिँ खान दिने, त्यो खाँदाखेरि उसले रुचि राख्छ कि राख्दैन अथवा अरू कुनै समस्या, शारीरिक समस्या भएर पनि आएको हुनसक्छ भन्नुभयो, त्यो चाहिँ कसरी जाँच्ने हो? जस्तो एउटा कुनै लक्षण देखिएको बालबालिका पुग्नुभयो र उहाँलाईमा छ कि छैन भनेर त्यो प्रक्रिया अलिकति बुझ्ने गरी भन्नलाई छ कि छैन?
यस्तो छ, अब यो चाहिँ सिम्पल, यसको चाहिँ 5 वर्ष मुनिका बालबालिका आइसकेपछि आमाले जुन लिएर आउनुहुन्छ, त्यसपछि 2 वर्ष मुनिका बालबालिकालाई चाहिँ हामी सुताएर नाप्ने त्यो तरिका छ, लेन्थ सुताएर नाप्छौँ, त्यसको चाहिँ कति छ लेन्थ भनौँ, उचाइ कति छ भनेर।
उचाइ कति छ भनेर।
त्यसपछि तौलिने, हामी तौलिन्छौँ। जति साना बालबालिका भयो त्यति साना बालबालिकालाई चाहिँ आफै बालबालिका पनि त्यो तौल पनि आफै लिन आफै बस्न सक्दैनन् भने त्यो स्टेरिङ गर्ने भन्छौँ हामी। त्यो पहिला आमा बस्नुहुन्छ, आमाको तौल लिइन्छ, त्यसपछि बालबालिका अनि बच्चालाई दिइन्छ, आमा आफ्नै काखमा चाहिँ अथवा उभिएर कसरी त्यो बालबालिकाको छुट्टै तौल आउने जुन हाम्रो त्यो खालको एउटा ऊ छ, मेसिनहरू छ। र त्यसै गरी उचाइ र तौल चाहिँ जस्तो उमेर अनुसारको उचाइ कति छ त, उमेर अनुसारको बालबालिका उचाइ कति छ भनेर जुन एउटा स्ट्यान्डर्ड छ, जुन हामीले अब WHO भन्दा पनि एसियन स्ट्यान्डर्डमा जुन इन्डियाको स्ट्यान्डर्डमा हामीले लिएका छौँ, हाम्रो छुट्टै त्यो छैन। त्यो अनुसारले बच्चाको कति हुनुपर्ने र कति छ त्यो चाहिँ एउटा जुन एउटा रिफरेन्स चार्टै छ। हाम्रा स्वास्थ्यकर्मीहरू सबै स्वास्थ्यकर्मी त्यसलाई हामीले तालिम, उहाँले तालिम पाउनु भएको छ र त्यो रिफरेन्स चार्ट हेरेर सम्झिरहनु परेन। त्यो चार्ट हेर्दा कति उमेरको समूहको हो अनि केटा हो कि होइन, केटा हो कि केटी, बोइज हो कि गर्ल्स हो भनेको विभिन्न लाइनमा गएर टक्क हेर्ने, कति हुनुपर्थ्यो, कति भयो भने कति स्ट्यान्डर्ड डेभिएसन जुन जेड स्कोर भन्छौँ, कति जेड स्कोरभन्दा कम तल भयो भने त्यसलाई के भन्ने, कतिभन्दा कतिसम्मकोलाई के भन्ने भनेर प्रष्टसँग त्यो जुन हाम्रो जुन प्रोटोकल अनुसार अथवा स्ट्यान्डर्ड गाइडलाइन अनुसारै हामी हेर्छौँ। त्यो अनुसार हेरेपछि जुन रजिस्टर जुन रेकर्डिङ गर्ने पनि टुल्स पनि त्यही अनुसारले बनेका छन् र त्यो रेकर्डिङ गर्ने टुल्समा चाहिँ उहाँहरूले सम्पूर्ण डिटेल्सहरू भर्नुहुन्छ। त्यो भरेपछि अनि चाहिँ त्यहाँ यदि चाहिँ त्यो कडा शीघ्र कुपोषण रहेछ, साम रहेछ भने त्यो सामको त्यो कोलममा उहाँहरूको त्यहाँ दर्ता हुन्छ र यदि माममा आयो भने मामको कोलममा दर्ता हुन्छ र त्यो अनुसारले रिपोर्टिङ पनि जुन स्वास्थ्य जुन एउटा राष्ट्रिय जुन हाम्रो HMIS भनौँ त्यसमा पनि त्यो अनुसारले रिपोर्टिङ आउँछ। र
जसो माम र साम भयो भने माम हुँदाखेरि अब स्वास्थ्यकर्मीले अथवा स्वास्थ्य संस्थाले कसरी के कस्तो सल्लाह सुझाव दिन्छन्, अथवा साम भयो भने चाहिँ त्यसपछि के हुन्छ?
यहाँनिर चाहिँ अब राम्रो यहाँ अर्को जटिल समस्या कुरा प्रश्न सोध्नुभयो। जस्तो अहिले चाहिँ नेपाल सरकारले साम भएको बालबालिका होइन, कडा शीघ्र कुपोषण भएको बालबालिका चाहिँ तयारी खाना दिने छ सबै 753 स्थानीय तहमा होइन, त्यो कार्यक्रम छ। सजिलै बालबालिकाले पाउँछन्, निःशुल्क रूपमा पाउँछन्, यो नेपाल सरकारले किनेरै दिने भयो। र मामको हकमा चाहिँ केही जिल्लाहरूमा एचकेआईको सहयोगमा केही जिल्लाहरूमा चाहिँ हामीले त्यो सुपर सिरियल प्लस भनेर एउटा पाइलोटिङको रूपमा जुन सञ्चालन भइरहेको केही जिल्लाहरूमा छ। अहिले मधेसका 3 जिल्ला र कपिलवस्तुका केही जिल्लाहरूमा भने र अरू बाँकी भएका जुन मैले अहिले भन्नुभन्दा बाँकी भएका ठाउँमा चाहिँ मध्यम कुपोषणको बालबालिकालाई चाहिँ हामीले तत्काल केही चाहिँ तुरुन्त दिएको अवस्था छैन र हामीले त्यो अवस्थामा चाहिँ उहाँहरूलाई परामर्श गर्ने घरमा स्थानीय तहमा र उहाँहरूको घरमा भएका खानेकुराहरूलाई नै बनाएर होइन विभिन्न अब यो उमेर अनुसारको लिटोहरू बनाएर खुवाउने अथवा जाउलो बनाएर विभिन्न खालका परिकार बनाएर खुवाउने जुन रेसिपी छ, जुन यो डिएफटिक्युसीले जुन तयार गरेको छ 23 महिनासम्मका बालबालिकालाई त्यो रेसिपी छ। त्यो रेसिपी अनुसार यसरी खुवाउनुहोस् भनेर हामी सिकाउँछौँ। त्यो सिकाउने काम चाहिँ हामी गर्छौँ र जसले गर्दा सिकाउँदा पनि हामी त्यत्तिकै मौखिक होइन कि हरेक स्वास्थ्य संस्थामा पोषण कर्नर भनेर त्यही स्थानीय स्तरमा पाउने चिजहरूको एउटा कर्नरमा चाहिँ कम्तीमा पनि त्यो देखाएर सिकाउँदा अलिक प्रभावकारी हुन्छ भनेर त्यसको पनि हामीले त्यो पनि अभ्यासहरू गरेका छौँ।
कतिपय ठाउँमा चाटबाट, कतिपय ठाउँमा काठैको पनि त्यो तल्ला तल्ला भएको राखिरहेको।
कतिपय ठाउँमा चार्टबाट जे होस् कम्तीमा पनि त्यो त्यत्तिकै भन्नुभन्दा होइन, अब त्यहाँ विभिन्न उपलब्ध भए अनुसारका विभिन्न जस्तो अब सिजनल अनुसारका फ्रुट्सहरू के छन् अहिले यो मौसममा, कुन चाहिँ तरकारी सिजनल अनुसारको तरकारीहरू कुन ठाउँमा हो, त्यो अनुसारले भन्यौँ भने अलिक प्रभावकारी हुन्छ कि भनेर त्यो पनि एउटा स्ट्राटेजिकल्ली त्यो पनि हामीले गरिरहेका छौँ।
जस्तो अब खानेकुरा नभएर कुपोषण हुन्छ कि अथवा त्यो सन्तुलन मिलाउन खान नजानेर कुपोषण हुने हो?
अब यहाँको यो दुवै किसिमले हुन्छ हेर्नुहोस्। अब एउटा चाहिँ खानेकुरा छ, खानेकुरा उपलब्ध छ, तर त्यो खानेकुरा त्यसलाई चाहिँ मिलाएर खाएन। हामी त फुड डाइभर्सिटी भन्छौँ, हरेक बार खाना चार भनेर चाहिँ एकदमै यो धेरै देशैभरि जुन फैलिएको पहिलाको एउटा स्लोगान हो। कम्तीमा नै 24 घन्टामा 4 किसिमका, डब्लुएचओले चाहिँ 7वटा फुड ग्रुप भनेर छुट्याएको छ, कम्तीमा नै 4वटा खानुपर्छ भने त्यसरी बालबालिकालाई त झन् खुवाउनुपर्छ, गर्भवती महिला, सुत्केरी महिला अथवा विभिन्न उमेरकालाई भन्ने छ। एउटा होइन, 4 पटक भन्दा नि 4 प्रकारका खानेकुराहरू होइन, सिरियल्सहरू भयो, गेडागुडीहरू भयो, फलफुल भयो, तरकारीहरू जुन जुन छ कम्तीमा पनि बढी खान सके त बढी राम्रो हो।
भनेको 4 पटक एक दिनमा 4 प्रकारका।
त्यसरी त्यो किसिमले हामीले त्यो सिकाउँछौँ।
त्यो अनिवार्य रूपमा एउटा विज्ञको हिसाबले यहाँको सन्देशमा चाहिँ त्यो 4 हामीले मानौँ अब जे जस्तो त्यो कागजातमा हामीले लेखेका छौँ यो हुनुपर्ने त्यो हुनुपर्ने भनेर त्यो गाउँघरमा नपाइएला, तर उपलब्ध स्रोत साधन हाम्रो नेपालको यो भूगोल अहिलेको हाम्रो उत्पादनलाई हेर्दाखेरि चारवटामा यो यो मिलाएर हामीले निरन्तर रूपमा नियमित रूपमा खुवाउने गऱ्यौँ भने आफ्ना बालबालिकाहरूमा पोषणको अवस्था सुधार हुन्छ भन्ने यहाँको के छ भन्ने कुरा?
छ, एकदमै छ। त्यो जस्तो मैले अहिले पनि भने यहाँलाई एउटा रेसिपी नै बनेको छ। त्यो रेसिपीमा जाउलोदेखि लिएर त्यो जाउलो बनाउँदा पनि त्यो जाउलोलाई अलि धेरै इनरिच भन्छौँ हामी, अलि बढी क्यालोरीयुक्त कसरी बनाउन सकिन्छ। जस्तो थोरै खानेकुरामा पनि बच्चाले धेरै खानेकुरा खाएन, थोरै खायो अथवा अलिकति बिरामी भएको बेला केही खायो भने पनि त्यहाँ चाहिँ घिउ थपिदिने एक चमच। जसरी हामीले प्रोटिन र कार्बोहाइड्रेट चाहिँ 1 ग्राम कार्बोहाइड्रेट प्रोटिन बराबर 4 किलो क्यालोरी शक्ति पाउँछौँ प्रोटिनमा पनि कार्बोहाइड्रेटमा पनि। एक ग्राम चाहिँ यदि हामीले फ्याट खायौँ भने 9 किलो क्यालोरी इनर्जी पाइन्छ। एमाउन्ट थोरै तर बढी त्यसलाई इनरिच गर्न सकियो भने यस्ता चिज पनि त्यो जुन मैले अहिले भन्दै गरेका जुन अहिले मैले काउन्सिलिङका कुरा गरेँ ती सम्पूर्ण कुराहरू चाहिँ त्यो रेसिपीमा छ। जस्तो यहाँले भन्नुभयो अब अहिले अलिक पहिला हामीले के गर्थ्यौँ भने अहिले सुधार गरेका छौँ, माछा मासु खुवाउनुपर्छ भन्थ्यौँ। त्यो माछा मासु खुवाउनुपर्छ भनेको त्यो जेनरल स्टेटमेन्ट भयो। त्यो अहिले यहाँले भन्नुभएको जस्तो त्यो उसको उहाँहरूको इकोनोमिक अवस्था कस्तो छ, के छ, कुन परिवारको हुनुहुन्छ, त्यो सबैलाई त्यो त भएन। त्यहाँदेखि उहाँको के छ त अवस्था, त्यो अवस्था अलिकति बुझेर र अवस्था अनुसारले उहाँले दुईवटा मात्रै अथवा तिनवटा केही चिज खानुहुन्छ, के अवस्था छ त्यसलाई अलिअलि हुने गरी, अलि उहाँहरूलाई त्यो मन छुने गरी अथवा उहाँहरूले त्यो गराउन सम्भव हुने किसिमले त्यो यथार्थपरक गर्नुपर्छ है भनेर हामीले अहिले केही केही वर्ष यता चाहिँ अलिक त्यसलाई पनि अलिकति बढी ध्यान दिएका छौँ। बरु तपाईँ तेलै खानुहुन्छ, घिउ खानुहुन्न भने बरु तेल चाहिँ मजाले त्यो राखेर खाना बासी भातै तपाईँले भुटेर खुवाउनुहुन्छ राम्रो ऊ छ भने त्यो भुटेर राम्रो भुटेर होइन त्यहीँ त्यो हरियो सागपात हाल्नुहोस्, त्यहीँ बरु अरू गेडागुडी छ भने गेडागुडीहरू हाल्नुहोस् होइन, आलुहरू के छ त्यो आफ्नो उपलब्ध भएको चिज त्यहीँ हालेर त्यसलाई नै क्यालोरीयुक्त बनाएर खुवाउन सकिन्छ। सबैले हामीले भनेको जस्तो सबै कुरा सबैसँग त्यो एफोर्डेबल त्यो किन्न सक्ने हैसियतका कुरा र उपलब्धता कुरा यी कुराहरू सबै कुराहरू नहुने हुनाले त्यो उहाँहरूलाई उपयुक्त हुने किसिमको, जस्तो पहाडी एरियाको लागि छुट्टै खालको रेसिपी छ, मधेसको एरियाको लागि पनि भनौँ विभिन्न हाम्रो जुन कन्टेक्स्ट अनुसार कल्चर अनुसारले सबै हुनेले 18-20वटा 25-30वटा चाहिँ यसरी रेसिपी नेसनल लेभलमा बनेर त्यो सहजीकरणको लागि हामीले सबै ठाउँमा त्यही किसिमले नै तालिमहरू उपलब्ध गराएका छौँ। र जुन कि हाम्रो वेबसाइटमा परिवार कल्याण महाशाखाको वेबसाइटमा र अहिले हामीले पछिल्लो समयमा गएको 2 वर्ष चाहिँ एउटा मेरो मोबाइल एप भनेर इभन त्यो एपमा पनि के के चाहिँ सन्देश खानेकुराको बारेमा त्यो एपले सन्देश पनि दिने भयो र उचाइ र तौल, बच्चाको उचाइ र नाम, उमेर लेखेर उचाइ र तौल लिएर त्यो पनि त्यहाँ राख्यो भने त्यो स्वस्फूर्त आफै एपले पनि त्यो बच्चाको तौल यो वृद्धि र विकास चाहिँ सही रूपमा भएको छ कि छैन है, प्रत्येक महिना यसरी गर्नुपर्छ भन्ने कुरादेखि लिएर आइरन फोलिक एसिड र अरू अरू चिजहरूको पनि सल्लाह सुझाव सहितको एप पनि जसले हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, उहाँलाई चाहिँ अफलाइनमा सुरुमा त्यो एप चाहिँ अनलाइनमा डाउनलोड गर्नु पऱ्यो, प्ले स्टोरमा मेरो मोबाइल एप भनेर छ र अहिले पनि त्यो सञ्चालनमा छ। यो धेरै व्यक्तिहरूले त्यो युज गरेर पनि रहनुभएको छ, तर त्यसलाई पनि हामी अहिले सुधारिरहेका छौँ। अझै पनि त्यसलाई अरू अरू फिचरहरू पनि अझै थपेर जहाँ कि आमा आफैको पनि, आमाले पनि उचाइ र तौल लिएर एउटा किशोरी अथवा अर्को आमाले पनि आफू बसिन् भने आमाको यो पोषणको अवस्था बिएमआई के छ त, बडी मास इन्डेक्स, आमा पनि कुपोषित छन् कि हेल्दी छन् कि के छ अवस्था, त्यो समेत देखाउने पनि त्यो एपले त्यो पनि देखाउने गरी त्यो पनि गरेका छौँ। र यहाँले अघि भन्नुभयो जस्तो एउटा चाहिँ खाना नभएको कारणले र फुड इन्सेक्योर भएको कारणले पनि कुपोषण भएको अवस्था छ। एउटा खानेकुराहरू भएको तर मिलाएर नखाएको अवस्थाले पनि कुपोषण भएको अवस्था छ भने अर्को एउटा अहिले सबैले हामीले चासो दिनुपर्ने कुरो बढी खाएर, बढी जुन जुन जति चाहिन्छ क्यालोरी चाहिने हो हाम्रो उमेर अनुसार जति चाहिनुपर्ने त्योभन्दा पनि यदि बढी उपभोग गरेको कारणले मोटोपना, किन मोटोपना पनि कुपोषण हो, कम तौल अथवा यो पनि कुपोषण हो। र अर्को चाहिँ अब जुन हामी सूक्ष्म पोषक तत्त्व भन्छौँ, हिडन यो के भन्छ हिडन रूपमा देखिने जुन हो त्यो सूक्ष्म रूपमा सूक्ष्म पोषक तत्त्वको कमीले देखिने, जस्तो अब रक्तअल्पता होइन, आइरन फोलिक एसिडको जुन कमीले देखिने, भिटामिन ए, आयोडिन, यी चाहिँ फेरि त्यो चाहिँ फेरि सूक्ष्म पोषक तत्त्व। त्यसले गर्दा अहिले हामी यो तिनवटा उसमा छौँ, यो ट्रिपल बर्डेन भनेर एकातिर अधिक पोषणको समस्या छ सहर बजार र यो जुन अर्बन सिटी र पेरी अर्बन सिटी र सहर बजारमा जहाँ कि हामीले बढी अल्ट्रा प्रोसेस फुडहरू खान्छौँ, बढी चिल्लोहरू खान्छौँ।
यो कुरा चाहिँ जस्तो सहर बजारमा के कारणले बढी खाएर कुपोषण भइरहेको छ अथवा के के खानेकुराहरू खायो भने चाहिँ कुपोषण हो?
र लाइफस्टाइल अब यो सहर बजारमा हामीले गरेको जुन एनडिएचएसको फर्दर एनालाइसिसमा पनि हामीले के के देख्यौँ भने अब यो जुन फुड ह्याबिट्स भनौँ, यो फुड ह्याबिटमा धेरै तारेको चिल्लो चिजहरू खाने र अलिकति प्यासिभ लाइफ भनौँ न, एक्सर्साइजहरू नगर्ने र अलि धेरै चाहिँ अल्ट्रा प्रोसेस फुड, अब अहिले जङ्क फुड भनेर एकदम बजारमा व्यापक आउँछ, तर जङ्क फुड यो मेडिकल्ली चाहिँ यसलाई अल्ट्रा प्रोसेस फुड भनेर बढी प्रशोधित खानेकुराहरू भनेर यो भनिन्छ। र यसरी बढी प्रशोधित खानेकुराहरू अधिक मात्रामा प्रयोग गर्ने, जसले गर्दा यो व्यक्तिहरूलाई जति उसको उमेर अनुसार यो वृद्धि र विकास हुनुपर्ने हो भने उमेर त्योभन्दा बढी खायो भने यो चाहिँ फ्याट डिपोजिट हुने हो र भुँडीहरू लाग्दै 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 जाने हो। त्यो अवस्था पनि अहिले कि महिलाहरू, प्रजनन उमेरका महिलाहरू, किशोर किशोरीहरू र इभन यो 5 वर्ष मुनिका बालबालिकाहरूमा नि पहिला 1% थियो 2016को यो सूक्ष्म पोषक तत्त्व सर्वेक्षण र एनडिएचएस सर्वेक्षणमा पनि अहिले त्यो पनि 2% 5 वर्ष मुनिका बालबालिका पनि यो अधिक पोषणका छन्। यसरी हामी अहिले चाहिँ यो तिनटै किसिमको भनौँ न, तिन किसिमकै यो कुपोषणको समस्या आएको छ। यो चाहिँ एकदमै च्यालेन्जिङ हो।
जस्तो अब अभिभावकले कसरी थाहा पाउने मेरो बालबालिकामा कुपोषणको समस्या देखियो कि भनेर, त्यस्तो देखिने सङ्केतहरू अथवा थाहा पाउने केही तरिकाहरू छ कि छैन?
हो, यसैका लागि जस्तो हाम्रो नियमित जुन कार्यक्रम अनुसार चाहिँ हामीले बच्चाको नियमित रूपमा बच्चा जन्मेदेखि हरेक महिना 24 महिनासम्म यो उसको बच्चाको वृद्धि र विकास हुने एउटा क्रम हुन्छ, माइलस्टोन भन्छौँ हामी। त्यो वृद्धि र विकास हुने क्रम चाहिँ जन्मँदाखेरि कति थियो र अर्को महिनामा कति हुनुपर्ने, उचाइ कति हुनुपर्ने अथवा लम्बाइ कति ऊ भनेको एउटा त्यो प्रोटोकल ऊ अनुसार छ। त्यो अनुसारको बच्चा र वृद्धि विकास भएको छ कि छैन भनेर हेर्नका लागि नजिकको स्वास्थ्य संस्थामा अथवा यो जुनसुकै प्राइभेट अथवा जहाँ उपलब्ध छ त्यहाँ चाहिँ बाबु यो प्यारेन्ट्सले, अभिभावकले गएर जुन हेर्नुपर्ने त्यो किसिमको हामीले अहिले यो हामी सन्देशहरू प्रयास गरिरहेका छौँ वर्षौँदेखि, तर थोरै मात्र बालबालिकाहरूलाई एउटा स्वस्थ बालबालिकाको पनि हेर्ने हो, तौल र उचाइ हेरेर अवस्था के छ भने हेर्नुपर्ने हो। त्यो चाहिँ हुन नसकेको कारणले अलिकति जुन मैले भने बच्चाको वृद्धि र विकास हरेक स्वास्थ्य संस्थामा त्यो हेरिन्छ र प्राइभेटमा पनि छ, सरकार उसमा पनि सरकारी सङ्घ संस्थाहरू पनि छ, त्यो जाने क्रम चाहिँ कम छ। हामीले त्यो लेभलको जुन एउटा डिमान्ड क्रिएसन गर्नुपर्ने कुरालाई गर्दा गर्दै पनि त्यो नआएको अवस्थाले जुन अहिले यहाँले भन्नुभएको जस्तो हामीले राष्ट्रिय पोषण लेखाजोखा त्यो गर्नुपर्ने एउटा त्यो यो सोच चाहिँ कहाँबाट पनि यो बल्झियो भने, किनभने समुदायमा बालबालिका छन्, कुपोषित बालबालिका छन्, तर स्वस्फूर्त मेरो बच्चाको चाहिँ वृद्धि र विकास चाहिँ हुनुपर्छ है, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, बालबालिकाको भविष्य यो चाहिँ यो भोलिको कर्णधार होइन, यो चाहिँ भोलिको मानव विकासको पुँजी भनेर हाम्रा विभिन्न हाम्रा यी डकुमेन्टहरूमा विभिन्न नीति निर्देशिकाहरूमा छन्। तर त्यो बच्चा चाहिँ त्यो हामीले समयमै पत्ता लगाएर चाहिँ त्यो गर्न नसकेको सम्बोधन गर्न के गर्दा चाहिँ सकिन्छ भनेर कम्तीमा पनि वर्षमा एकपटकबाट सुरु गरौँ र भोलिका दिनमा हाम्रा यो साधन स्रोत सबै भयो भने वर्षमा यसलाई दुईपटक पनि गर्न सकिने भयो। नियमित त छँदैछ, नियमित हटेको होइन, नियमितभन्दा अझै बढी विशेष कार्यक्रम ल्याउनुको चाहिँ एउटा महत्त्वपूर्ण यो उद्देश्य चाहिँ यो हो।
हस्, कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस् त यहाँले यो पोषण विशेष कार्यक्रम र यो संवेदनशील कार्यक्रमको बारेमा केही केही कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि म यहाँलाई पनि एकदम आभारी व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
र यो सँगै आजलाई पोषण संवादको समय सकिएको छ। आजको पोषण संवादमा हामीले स्वास्थ्य मन्त्रालय मातहतको पोषण शाखा प्रमुख वरिष्ठ जनस्वास्थ्य प्रशासक लीला विक्रम थापाज्यूसँग कुराकानी गऱ्यौँ। पछिल्लो समयमा सरकारले गरेको एउटा सर्वेक्षणले देशका विभिन्न जिल्ला र विभिन्न स्थानीय तहहरूलाई पोषणको अलि खराब स्थिति जसलाई सुधार गर्नको लागि आवश्यक भएको भन्दै स्वास्थ्य मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयले लेखेर पठाएको पनि छ र त्यसअनुसार स्थानीय तहसँग समन्वय गर्नको लागि अनुरोध गरेको छ। विगतमा हामीले चलाएका कार्यक्रम देखिएको नतिजा र पछिल्लो सर्वेक्षणको नतिजासँगै आगामी दिनमा हामीले के कस्ता विषयवस्तुलाई सुधार्न खोजिराखेका छौँ भन्ने बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। पोषण संवादको अर्को अङ्कमा अर्को व्यक्ति विषयबारेका विभिन्न सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।